Everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि ठिकठाकै छु। अनि त्यसपछि साथीहरू म चाहिँ बाहिर निस्किन लागेको थिएँ है। सो अनि त्यसपछि के अब के अरे अहिले त अब के पनि गर्नु पाइँदैन नि त, किनभने म उता अलिक टाढै जान लागेको। सो त्यसपछि त हतपत आइँदैन होइन। अनि त्यसपछि के मलाई चाहिँ एउटा कुरा भनिहाल्न मन पऱ्यो, अनि त्यही भएर मैले चाहिँ फटाफट भिडियो बनाइदिएको कि। अनि त्यसपछि अहिले त अब चुनाव पनि सक्यो होइन। चुनाव कहिले आउँछ कहिले आउँछ भन्दा भन्दै चुनाव आयो, चुनाव पनि सक्यो होइन। अनि सायद तपाईँहरूले सपोर्ट गर्नुभएको पनि जित्नुभयो होला होइन, अनि हामीले सपोर्ट गरेको पनि जित्नुभयो होइन। सो म चाहिँ एकदमै खुसी छु होइन। अनि मेरो मनमा चाहिँ कसैप्रति पनि हेट पनि छैन, त्यस्तो केही नराम्रो छैन होइन। सबैजना मिलेर देश बनाउने हो होइन। सबैजनाले नै देशको लागि राम्रै सोच्नु भएको छ होइन। सबैजनाले देशलाई राम्रै गर्छौँ, हामी देशलाई राम्रो बाटोमा लान्छौँ भनेर सबैजनाले भन्नुभएको छ। सबैजनाको सोच एकदमै राम्रो छ होइन। तर यो भन्दै गर्दाखेरि बिचमा चाहिँ अहिले अहिले पनि के म धेरै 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 मान्छेहरू चाहिँ एकदमै धेरै वाद विवाद गर्नुभएको, अनि एकदमै आफ्नो त्यो भनाइहरू पनि के असभ्य भाषामा त स भनेर अलिकति एकदमै डिसरेस्पेक्ट तरिकाले राखिराख्नु भएको मैले कति कति देखेको छु कि। अनि त्यसपछि साथीहरू होइन, अब यो काम चाहिँ बन्द गरौँ क्या, म यो भन्छु होइन। किन भन्दाखेरि अब सबैजनालाई होइन, अब यस्तो क्या, म तपाईँलाई एउटा कुरा अर्को के पनि भन्न चाहन्छु भने होइन, तपाईँहरू व्यक्तिलाई माया नगरे पनि देशलाई चाहिँ माया गर्नुहोस् क्या, बुझ्नुभयो कि नै? व्यक्तिप्रति तपाईँको होइन, व्यक्ति तपाईँलाई मन पर्दैन होला पर्सनली, सबैलाई सबै मन पर्नुपर्छ भन्ने छैन होइन। तर व्यक्ति मन नपरे पनि देशलाई चाहिँ तपाईँहरू माया गर्नुहोस् होइन। देशको लागि राम्रो सोच्ने मान्छेहरूलाई तपाईँहरूले माया गर्नुहोस् के, बुझ्नुभयो कि नै? उहाँले जस्तै हर्क साम्पाङ कुरा गर्दाखेरि उहाँलाई कति धेरै क्रिटिसाइज के, ए यस्तो उस्तो, अब यो बौलाउँछ यताउता, अब यति भएको यसलाई कति न के भयो जस्तो भयो, कति न के के गरेको। अनि अब यो दार्चुलाको त पुल बनाउने त्यो कुरा छ नि त, झोलुङ्गे पुल हामी बनाइदिन्छौँ भनेर उहाँले भन्नुभएको है। आमामामा अब हेर न यसको अर्को नाटक सुरु भयो। अनि त्यो अब जसले सहयोग गर्न चाहनुहुन्छ उहाँलाई चाहिँ सहयोग गर्नको लागि यस्तो कन्ट्याक्ट गर्नु होला भनेर उहाँले भन्नुभएको रहेछ होइन। त्यसको मुनि धेरैजनाले त सहयोग गर्छौँ हुन्छ ठिक छ, सबैजना राम्रै कुरा गर्नुभएको छ होइन। तर कतिले चाहिँ क्या अब इमोसनल ब्ल्याकमेल गर्यो यताउता, इमोसनल ब्ल्याकमेल गरेर सधैँ जनतासँग पैसा उठाएको के के भनेर भनेको छ। अनि कसै कसैले चाहिँ मैले त्यहीँनिर के अरे अब ल यसको अर्को नयाँ नाटक सुरु भयो यताउता के के भनेको कति धेरै देखिरहेको थिएँ कि। अनि त्यसपछि अब अर्को कुरा भनेको त मेन कुरा भनेको त एउटा अरू खोइ को हो कुनि यो, मैले त्यो भिडियो चाहिँ तानेर राखेको छु होइन। त्यो एउटा दिदी हो कि आन्टी हो कसले होइन, ए त मुला हर्के सर्के यस्तो उस्तो तँलाई देखेर मेरो पार उता त्यो यो टाउको यस्तो भनेर भनिराख्नु भएको देखेको थिएँ कि। अनि त्यसपछिबाट अब अर्को कुरा चाहिँ तपाईँहरूलाई मेरो होइन, अब तपाईँ दिदी हो कि को हो, आन्टी हो को होइन, अब तपाईँ त्यसरी बोल्नुहुन्छ त्यो तपाईँको बुद्धि र विवेकले त्यति नै भ्याउँछ, तपाईँ त्यति नै बोल्नुहुन्छ होइन। मान्छेले आफ्नो तर्क आफ्नो कुरा राख्न पाइन्छ, तर सभ्य भाषामा राख्ने हो नि त। तपाईँलाई त्यति धेरै त्यो रेस्पेक्ट गर्न जरुरत छैन, बुझ्नुभयो नि। त्यो तपाईँको त्यो गुच्चा खेल्ने साथी होइन उहाँ, बुझ्नुभयो कि नै? एउटा सम्मान गर्नुपर्ने व्यक्तिलाई सम्मान गर्नुहोस्, बुझ्नुभयो नि। उहाँ त्यत्तिकै आउनुभएको होइन, दसौँ वर्षदेखि 15औँ वर्षदेखि दुःख गरेर जनताका आवाजहरूलाई बोलेर, जनताका आवाजसँग कुरा गरेर, जनताले के चाहेको छ त्यो विषयमा आवाज उठाइदिएर उहाँ आउनुभएको, बुझ्नुभयो नि। राजनीति कुटनीति हरेक कुराको उहाँसँग ज्ञान छ। तपाईँलाई के लाग्यो? तपाईँ जस्तै कह पनि नजाने जस्तो उहाँ लाग्यो कि क्या हो? त्यस्तो भन्न छोडिदिनुहोस्। अनि त्यसपछि अर्को कुरा भनेको साथीहरू के भन्छ अरे, हर्क साम्पाङ धेरै बोल्यो अरे, धेरै बोल्यो अरे, ल अब यसले जित्नु त जित्यो, त्यही पनि कुनै अब सांसदमा पनि संसद भवनमा पनि एउटा पागल त चाहिन्छ, जोकर त चाहिन्छ नि भनेर सायद यसलाई जिताइदिएको होला भनेर तपाईँहरूले भन्दै हुनुहुन्छ नि। अलिक आफ्नो शब्दहरूलाई नि अलिक कति विचार गरेर चाहिँ लेख्ने गर्नुहोस् होइन। अलिकति आफ्नो शब्दहरू चाहिँ सोच विचार गरेर मात्रै जहाँ पाए त्यो छरपष्टहरू गर्ने नगर्नुहोस्, बुझ्नुभयो नि। ए हाम्रो त मनमा पाप छैन, के अरे मुखमा जे आयो त्यही बोलिदिन्छु म अरे, त्यस्तो त्यस्तो भनेको छ कि। अनि मनमा पाप छैन अरे, अनि केही भन्न मन लाग्यो भने मुखमा आएको कुरा त भनिदिइहाल्ने अरे नि। तपाईँको मनमा पाप छैन भने त्यो मुखमा चाहिँ त्यो कहाँबाट त्यति नमिठो नमिठो छुरा जस्तो शब्दहरू, अनि त्यति नमिठो नमिठो त्यो कुराहरू, अरूलाई होच्याउने, अरूलाई घोचपेच गर्ने तपाईँहरूको शब्द चाहिँ त्यो मुखबाट कसरी आउँदैछ? पहिलो कुरा भनेको हर्क साम्पाङले जति पनि कुरा गर्नुभएको छ, जति पनि उहाँले लेख्नुभएको छ, स्ट्याटस लेख्नुभएको छ, जेसुकै लेख्नु भएको छ, उहाँले मेरो घरको बुढीलाई यस्तो भन्यो त्यही भएर मैले यस्तो भने, अथवा मेरो आमालाई यस्तो भने त्यही भएर मैले यस्तो भने, अथवा मेरो गाई बाख्राले यसले मेरो गाई बाख्राले यसले यस्तो गर्यो त्यही भएर मैले भने भनेर उहाँले कहीँ लेख्नु भएको छैन, बुझ्नुभयो नि। यो देशलाई म माया गर्छु र यो देशको हितमा म बोल्दैछु, यो देशलाई यस्तो गर्न आँटेको छ, यस्तो हुन आँटेको छ, देशलाई बचाउनुपर्छ भनेर उहाँले त्यो किसिमले चाहिँ देशलाई नष्ट गर्ने, देशलाई ध्वस्त बनाउने मान्छेहरूसँग चाहिँ जोगिनुपर्छ भनेर उहाँले अवेरनेस दिइराख्नु भएको हुन्छ। उहाँको हरेक स्ट्याटसहरूमा, हरेक कुराहरूमा, अथवा हामी यसरी काम गर्दैछौँ भनेर उहाँले हरेक आफ्नो स्ट्याटसहरूमा भनिराख्नु भएको हुन्छ। बुझ्नुभयो कि नै? कि त्यहाँ उहाँले आफ्नो गाई बाख्रा, मेरो गाई बाख्रा यसले यस्तो गरिदियो अथवा मेरो घर परिवार यस्तो गरिदियो भनेर उहाँले भन्नुभएको छ? उहाँले आफ्नो पर्सनल कुरा गर्नुभएको छ? देशलाई माया गर्ने मान्छेले चाहिँ यो कुरालाई चाहिँ मनन गर्छ, सोध्छ, बुझ्छ भनेर उहाँले त्यो कुराहरू भनिराख्नु भएको हुन्छ कि उहाँको हरेक स्ट्याटसहरूमा। अनि के तपाईँहरू चाहिँ त्यसरी पर्सनल जानलाई के तपाईँको घरको बाबुआमाको कुरा गरिदिनु भएको छ उहाँले? के तपाईँको के अरे तपाईँको दाजुभाइ, तपाईँको आफन्त, तपाईँको नरनाताको कुरा काटिदिनु भएको छ उहाँले? र तपाईँहरू त्यसरी पर्सनल गएर तँ फलाना सलाना चिलाना यस्तो, तँ ढिस्का यस्तो भनेर तपाईँहरूले भन्न जरुरी छ? तपाईँहरूलाई लाज लाग्दैन? जे पनि मुखमा आएको बोल्छ। तपाईँलाई कति छाडा मान्छे हो के? सोसल मिडिया भनेको नि तपाईँको मात्रै होइन, मेरो मात्रै पनि होइन, हर्क साम्पाङको मात्रै पनि होइन, कसैको पनि होइन, बालेन्द्र शाहको पनि मात्रै पनि होइन। बुझ्नुभयो कि नै? सोसल मिडिया भनेको सबैको हो, दुनियाँ संसारले हेर्छ, यहाँ दुनियाँ संसार छ। प्लेटफर्म पायो भन्दैमा जे पनि बोल्ने जे पनि गर्ने तपाईँहरू जस्तो नि अलिकति अराजक मान्छे यस्तो यस्तो कुराहरू चाहिँ कम गर्नुहोस्। बुझ्नुभयो नि? मलाई पनि राजनीतिको ज्ञान त्यति छैन, छँदा छैन, म सिधा कुरा भन्ने हो, छैन, म पनि सुन्दैछु बुझ्दैछु। र तपाईँहरू जो त्यो कुरा बोलिराख्नु भएको हुन्छ नि यस्तो फटा खतम कुरा, तपाईँसँग पनि जिरो नलेज छ, तपाईँसँग पनि केही ज्ञान छैन। के तपाईँले उहाँ चाहिँ आफ्नो व्यक्तिगत कुरा त्यहाँ बोलिरहेको देख्नुभयो? त्यो स्ट्याटसहरूमा उहाँले आफ्नो व्यक्तिगत कुरा भनिराख्नु भएको देख्नुभयो? र तपाईँहरूले चाहिँ त्यो तँ जाँठा यस्ता र उस्ता, तँ फलाना चिलाना भनेर उहाँलाई व्यक्तिगत तरिकाले टार्गेट गर्नुभएको? उहाँले त्यो आफ्नो व्यक्तिगत कुरा के राख्नुभएको छ? उहाँले देश र जनताको लागि हक र हितको लागि बोल्नु भएको छ कि छैन? देश र जनताको लागि लड्नु भएको छ कि छैन? दुःख गरेको चाहिँ नदेख्ने, जहिले पनि त्यो उयो मात्रै के विरोध मात्रै होइन। तपाईँहरूलाई चित्त बुझाउनलाई चाहिँ के गर्नुपर्ने के? तपाईँहरूलाई चाहिँ के गर्दाखेरि चित्त बुझाइन्छ? अलिकति सभ्य हुनुपर्छ क्या। भोलि गएर बालेन शाह र बालेन शाह भए पनि हर्क साम्पाङ भए पनि उहाँहरू मिलेर काम गर्नुहुन्छ र उहाँहरूको विचार पनि उहाँहरूको घरिघरि विचार नमिलेको होला कुनै बेलामा। अब यो राजनीति भनेको त्यस्तै हो, वैचारिक युद्ध हुनसक्छ कुनै बेलामा। अब उहाँहरूको विचार मिलेन, दुईजनाले एकअर्कालाई अब केही विचार मिलेन, अब यसरी हामी त देश बनाएर अघि बढ्ने मान्छे हो दुवैजना, किन यस्तो हुँदैछ भन्ने सायद लाग्यो होला हर्क साम्पाङलाई पनि, अथवा अब हामी त देश बनाएर सँगै जाने हो, किन यसरी मलाई भन्दै हुनुहुन्छ भन्ने लाग्यो होला बालेन्द्र सरलाई पनि, होइन? तर अब उहाँहरू भनेको उहाँहरूको त्यो व्यक्तिगत लडाइँ होइन नि त, अनि व्यक्तिगत कुरा पनि होइन। उहाँहरू दुवैजना देश बनाउनलाई अगाडि आउनुभएको, त्यो गर्ने क्रममा राजनीतिक युद्ध हुन्छ, वैचारिक युद्ध हुन्छ, मान्छेको विचार अलग अलग हुन्छ। अब उहाँहरू अहिले पनि भेट हुनुभयो भने उहाँहरू दुवैजना अँगालो हाल्नुहुन्छ, हात मिलाउनुहुन्छ। बुझ्नुभयो नि? तपाईँहरू जस्तो मान्छेले गर्दाखेरि खासमा मान्छेलाई यो मेन्टल बनाउँछ, बुझ्नुभयो कि नै? अनि तपाईँहरूको पर्सनल कुरा उहाँले कहिले पनि गर्नुभएको छैन, त्यही भएर उहाँलाई पनि पर्सनल अट्याक गर्न छोड्नुहोस् तपाईँहरू। तँ फलाना चिलाना ढिस्कना यस्तो, तँ त्यस्तो, तँ उस्तो। त्यहाँ उहाँले सारा नेपालीको एउटा कुरा विचार चाहिँ नेपालीहरूले चाहिँ के चाहन्छ, उनीहरूले के खोजिरहेको छ भन्ने कुरा उहाँले जहिले पनि बोलिराख्नु भएको हुन्छ। जनताको लागि त्यत्रो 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 मरिराखेको तपाईँले देख्नु भएको छैन? जनताको लागि त्यत्रो काम गरेको चाहिँ तपाईँले देख्नु भएको छैन? राम्रो कामको पनि प्रशंसा गर्नुहोस्। मान्छे भएपछि मान्छेमा 100 100मा 100 32मा 32 गुण राम्रो हुँदैन। केही न केही कुरा मान्छेको कमजोरी हुन्छ, केही कुरा कसैको कमजोरी होला, केही कुरा कसैको कमजोरी होला। त्यो कुरा स्वीकारेर अगाडि बढ्नुपर्छ। राम्रो पक्ष हेर्ने हो। हाम्रो विषयमा हामी देश र जनताको लागि के राम्रो हुँदैछ र कसले राम्रो गर्नु हुँदैछ भन्ने कुरा हेर्ने हो। उहाँले के भन्दै हुनुहुन्छ अथवा उहाँले केही त्यो स्ट्याटसमा भन्दैमा तपाईँहरूलाई के भयो? तपाईँहरूलाई केही असर पर्यो? तपाईँहरूको घर परिवारमा केही गाह्रो भयो? अथवा उहाँले त्यो स्ट्याटसहरूमा म देश बेचेर खान्छु, म देशलाई यस्तो गर्छु उस्तो गर्छु केही भन्नुभएको छ? छैन भनेपछि तपाईँहरूले त्यत्रो धेरै क्रिटिसाइज गर्नुपर्ने के कारण त? मान्छेको वैचारिक युद्ध हुन्छ, विचार मेरो पनि मिल्दैन, मेरो सायद मेरो बहिनीसँगै मिल्दैन होला, त्यो कुरा अलग हो। सबैजनालाई आफ्नो आफ्नो विचार फरक हुन्छ। तर त्यो भन्दैमा गएर कसैलाई पर्सनल अट्याक गर्नु, कसैलाई नराम्रो भन्नु, कसैलाई गलत भन्नु, के एउटा नेता भयो भन्दैमा अथवा एउटा कोही अलिकति नाम चलेको भयो भन्दैमा उसले जुनै पनि गाली खानैपर्छ अथवा गाली सहनैपर्छ भन्ने कुरा हुँदैन। बुझ्नुभयो कि नै? अनि हाम्रो त्यो परापूर्वकालदेखि एउटा कुरा चाहिँ के चलिआएको छ भने, अरे यस्तो अब के अरे पपुलर मान्छे भएपछि अथवा सबैले चिन्ने भएपछि गाली र ताली दुइटै सहन सक्नुपर्छ अरे क्या। त्यो गाली र ताली पनि कतिखेर सहने भन्ने कुरा हुन्छ नि त होला, होइन?
अब कोही मान्छे त्यहाँ के अरे कति नराम्रो काम गरिरहेको छ, उसले कति खराब काम गरिरहेको छ, अनि त्यहाँ छ्याप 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 ताली बजाउने स्याबास भनेको त त्यो त अर्थ मिलेन। अनि कोही मान्छेले राम्रो काम गरिराखेको छ भने उसलाई जहिले तहिले गाली नै गरिराख्नु त मिलेन नि त, त्यहाँ त ताली पो बजाउनु पर्यो त। त्यो गलत काम गर्नेलाई पो त यसरी हात देखाउनु पर्यो, तँलाई यो झापड भेट्लास् है, काम गर है भनेर भन्नु पर्यो त। राम्रो काम गर्यो भने झापडै देखाएको छ, नराम्रो काम गर्यो भने झापडै देखाएको छ, त्यस्तो त हुँदैन नि त। त्यो भनेको होइन। अब त्यस्तो हो क्या साथीहरू, त्यही भएर सबैजना मिलेर अगाडि बढ्नुपर्छ, सबैजना मिलेर जाउँ जस्तो मलाई चाहिँ पर्सनल लाग्छ क्या। तर म त्यस्तो त्यस्तो त्यो कमेन्टहरू, त्यस्तो त्यस्तो व्यक्तिको त्यो आफ्नो प्रतिक्रियाहरू म एकदमै सुन्छु, अनि मलाई कस्तो दुःख लाग्छ क्या एकदमै एकदमै। त्यसरी अब त्यति धेरै पनि गिराएर बोल्नु हुँदैन क्या साथीहरू, होइन। म त साह्रो त्यो त्यसरी साह्रो मन दुख्छ क्या। अनि कुनै कुनै त म कमेन्टहरू कुनै कुनै त मलाई कस्तो रिस उठ्छ क्या, अनि रिप्लाई गरिदिन्छु म पनि कुनै कुनै कमेन्ट चाहिँ, किनभने त्यो हरेक कुराको एउटा त्यो लिमिट हुन्छ क्या साथीहरू, होइन। अनि त्यस्तो के, अनि म कस्तो दुःख लाग्छ त्यस्तो देख्दाखेरि है। अनि किन यसरी बाज्नु जुध्नु होला, मिलेर पो गर्ने हो त, मिलेर पो अगाडि बढ्ने हो त, कमी कमजोरी भयो भने पनि राम्रो तरिकाले पो सम्झाउनुपर्छ त भनेर कतिजना साथीहरूले राम्रो तरिकाले सम्झाइराख्नु भएको हुन्छ। ल है त सर, अब यसरी हुनुभयो, अब चाहिँ यसरी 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 गर्नुहोस्, यसरी राम्रोसँग गर्नुहोस् भन्ने पनि कतिजनाले भनिराख्नु भएको हुन्छ। म त त्यो देख्दा कति खुसी लाग्छ क्या, मलाई फोन आएको आएको छ है। सो म बाहिर निस्किहालेँ होला साथीहरू। अनि त्यसपछि घरिघरि म त्यस्तो देख्छु है, अनि कस्तो राम्रो पनि पो लाग्छ, ए राम्रो बौद्धिक मान्छेहरू पनि हुनुहुन्छ जस्तो पनि लाग्छ। तर त्यस्तो त्यस्तो कुराहरू देख्दा चाहिँ म अति मन दुख्छ क्या। अनि यस्तो कुरा क्या साथीहरू, अब तपाईँ र मैले पनि कुनै फोटो अपलोड गऱ्यौँ, अनि त्यो मुनि त मुला यस्तो मात्रै भनेर पनि कसैले कमेन्ट गर्यो भने त्यो त्यतिको त्यसले किन मलाई त्यसले त्यस्तो भन्यो होला, यो कमेन्ट कतिजनाले देख्यो होला, मलाई त्यसले त्यस्तो भनेको भनेर हामी त्यो कति हामीलाई मनमा कति दुख्छ है, मन कति नमिठो हुन्छ। यो यस्तो कमेन्ट गरे, मलाई कमेन्ट गरेको थियो, यो कतिजनाले देख्यो होला, ला त्यसले मलाई किन यस्तो भन्यो होला भनेर कति तपाईँलाई आफ्नो दिमाग, यो दिमागै खराब हुन्छ क्या, के तपाईँलाई मलाई त्यस्तो हुन्छ, मलाई पनि त्यस्तै हुन्छ होइन। भने हामीलाई त्यति सानो एउटा कुरो सुन्दा त्यस्तो हुन्छ भने उहाँलाई त्यो हरेक कुरामा राम्रो काम गर्दा पनि नराम्रो काम गर्दा, नराम्रो काम त सरी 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 यो मुखमा मेरो के निस्क्यो होइन, राम्रो काम गर्दा पनि जस छैन, जनताको लागि काम गर्दा पनि जस छैन, धेरै बोल्यो भनेको छ, धेरै बोल्यो भनेको छ, त्यस्तो गर्नु छोडिदिनु साथीहरू क्या। हामीहरू मिलेर पो अगाडि बढ्नुपर्छ त, मिलेर यस्तो गर्नुहोस् पो बरु भनेर सल्लाह सुझाव दिने त। अब फ्रस्ट्रेसनमा, मान्छेको फ्रस्ट्रेसनमा अब हरेक कुरा हुन्छ क्या। अब मैले अघि नै पनि भने नि, मान्छेको अब राजनीतिमा वैचारिक युद्ध हुन्छ होला होइन, तर आज पनि उहाँहरू भेट्नुभयो भने उहाँहरू अङ्कमाल गर्नुहुन्छ, उहाँहरू हात मिलाउनुहुन्छ क्या। त्यो व्यक्तिगत रिसिभी होइन नि त साथीहरू, त्यही भएर हामीले पनि त्यसरी व्यक्तिगत अट्याक गर्नु राम्रो होइन क्या। भलै उहाँ नेता हुनुहुन्छ होला, अहिले त माननीय हुनुभयो होइन, तर उहाँको पनि मन हाम्रो जस्तै होला नि, त्यस्तो कमेन्टहरू देख्दा उहाँलाई पनि मन दुख्छ होला। अनि मैले त जनताकै लागि नै गरेको, मलाई किन चाहिँ यति साह्रो यसरी भन्नुहुन्छ भन्ने पनि उहाँलाई लाग्छ होला क्या। तर यस्तो अब राम्रो मान्छेसँग सहने क्षमता पनि एकदमै धेरै हुन्छ साथीहरू होइन। अनि यसरी क्या म त हतपत, मलाई चाहिँ म त हतपत यसरी आँसु सासु आउँदैन क्या मलाई। अनि त्यति छिटो छिटो म खासै रुँदा पनि रुँदिनँ, रुन त रुइ नै हालिन्छ, तर त्यति छिटो त्यस्तो मलाई उयो लाग्दैन। तर त्यसरी किन गर्नु क्या साथीहरू होइन, तपाईँ पनि नेपाली, हामी पनि नेपाली हो नि त, मिलेर पो अगाडि जानुपर्छ त, मिलेर अगाडि बढ्ने, केही कमी कमजोरी भयो भने यस्तो गर्नु है भनेर भन्ने पो त। त्यसरी पर्सनल गएर उहाँलाई अट्याक गरेको गरेकै गरेको गरेकै भन्छ नि, 100 जना पागलको 99 जना पागलको बिचमा एकजना सधेर राखिदियो भने ऊ पनि पागलै हुन्छ अरे क्या। अनि त्यसरी गाली नै गरेको गरेकै गरेको मान्छेको दिमाग पो त साथीहरू, कहिले कहाँ कहाँ चेन्ज हुन्छ, कहिले के हुन्छ थाहा हुँदैन होइन। तर उहाँ त्यसरी चेन्ज हुनुहुने मान्छे त होइन, उहाँ जनताको लागि मरिमेट्ने मान्छे हो होइन। सो अहिले सबै सबै घर घरमा गएर उहाँ धन्यवाद दिँदै सुझाव पेटिका लिएर हिँड्दै हुनुहुन्छ होइन। हाम्रो उदयपुरको जतिजना नेताहरू हुन्छ तपाईँहरूले पनि सुन्नुहोस्, तपाईँहरू पनि त्यसरी नै जनताको घर घरमा जाने, जनताहरूको सुझाव लिने र उहाँहरूको आवश्यकता के छ, हाम्रो आवश्यकता के छ, त्यो कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ। तपाईँहरूले पनि गाउँ गाउँमा गएर हेर्नुपर्छ, त्यहाँ हस्पिटल छ कि छैन, कति ठाउँमा कस्तो कस्तो अवस्था छ, तपाईँहरूले पनि बुझ्नुपर्ने हुन्छ। बुझ्नुभयो कि भएन? र त्यस्तो साथीहरू एकले अर्कालाई गाली नगरौँ क्या। अब म त त्यस्तो लाग्छ क्या, अब हुन त म त कोही पनि होइन होइन, म कोही पनि नभए पनि म पनि यो देशको जनता हो होइन। मलाई पनि यो देशलाई कसैले नराम्रो भन्दाखेरि, कसैले गाली गर्दाखेरि मलाई पनि मन दुख्छ साथीहरू। अनि म त्यति कमजोर कमजोर मनस्थिति भएको मान्छेहरू देखेर घरिघरि म कस्तो मन दुख्छ क्या आफूलाई पनि। अनि यस्तो क्या, अब त्यो एकले अर्कालाई गाली गरेर कराएर केही पनि हुँदैन क्या, बुझ्नुभयो कि नै? मिलेर अगाडि जाने हो। अब दुवैजना उहाँ पुग्नु भएको छ होइन, अब दुवैजनाको राम्रो छ इमेज, उहाँहरू दुवैजनाले भ्रष्टाचार गर्नुभएको छैन, कसैलाई लुट्नु भएको छैन, ठग्नु भएको छैन होइन। भोलि गएर उहाँहरूले धेरै राम्रो गर्न सक्नुहुन्छ क्या। तर हामीहरूले चाहिँ जुन प्रकारको कमेन्ट गर्छौँ त्यसले चाहिँ मान्छेलाई साँच्चीकै पागल बनाउन सक्छ है साथीहरू। यो कुरा चाहिँ लेखेर राख्नुहोस्। तपाईँहरूको कमेन्ट लेखाइ जस्तो छ त्यो कमेन्ट लेखाइले चाहिँ नि यदि नर्मल मान्छे, तपाईँ हामी जस्तो नर्मल मान्छे भने चाहिँ बौलाइसकिन्थ्यो त्यो कमेन्टहरू देखेर, आफैले आफैलाई यसरी थाप्लोमा पिट्नेसम्मको भइसकिन्थ्यो पागल जस्तो। यदि त्यो कमेन्ट तपाईँ र मलाई आएको भए चाहिँ हामी त्यस्तो कमेन्ट देखेर चाहिँ त्यस्तो हुन्थ्यो। तर ठिक छ, अब मिलेर अगाडि जाने हो। त्यही भएर एकअर्कालाई गाली नगरौँ साथीहरू, एकअर्कालाई नभनौँ, एकअर्कालाई नहोच्याउँ क्या। देशलाई माया गरौँ है साथीहरू, फेरि पनि म भन्छु, व्यक्तिलाई माया नगरे पनि देशलाई माया गर्नुपर्छ। देश कसले चाहिँ जोगाउँछु भनिरहेको छ, देशको लागि को चाहिँ रुइरहेको छ, देशको लागि जो चाहिँ खटिराखेको छ, उहाँहरूलाई हामीले माया गर्नुपर्छ, बुझ्नुभयो कि नै? देशको प्रतिनिधित्व गर्ने मान्छेहरूलाई। अनि फेरि पनि म भन्छु, व्यक्तिलाई माया नगरे पनि देशलाई माया गर्नुहोस्। देश नै रहेन भने को हो म, को हो, मेरो परिचय के हो भनेर भन्नुहुन्छ। विदेशतिर जाँदा पनि तपाईँको आफ्नो नाम त तपाईँको आफ्नो व्यक्तिगत कुरा हो, तिमी को हो भन्दा म नेपाली हो भनेर भन्छौँ क्या हामी। जतिजना पनि विदेशमा हाम्रो दाजुभाइहरू हुनुहुन्छ, सायद उहाँहरूले पनि त्यसै भन्नुहुन्छ होला, तिमी को हो भन्दाखेरि म नेपाली हो भन्नुहुन्छ होला क्या। सो एउटा नेपालीबाट अर्को नेपालीलाई त्यसरी होच्याउने, गिज्याउने, नराम्रो भन्ने काम नगर्नु साथीहरू होइन। यो म तपाईँहरूको कमेन्टले मलाई नराम्रो लागेको होइन, त्यो आँसु पनि आएको होइन। म हाम्रो उहाँ हर्क साम्पाङको कामहरू सोध्छु क्या, अनि त्यसरी किन गाली गर्नुहुन्छ जस्तो लाग्छ, अनि मलाई त्यसरी आँसु आउँछ क्या। अहिले हेर्नु त उहाँ जित्नु भएको छ, उहाँ सबै गाउँ गाउँ टोल टोलमा गएर सुझाव पेटिका बोकेर उहाँले सुझावहरू लिइराख्नु भएको छ, के आवश्यकता छ त्यो कुरा गरिराख्नु भएको छ। काम पनि हेर्नुहोस् न साथीहरू, त्यसरी जे पाए त्यो नबोल्नुहोस् क्या, म तपाईँहरूलाई त्यो भन्छु। अनि त्यही हो, म फेरि पनि भन्छु, मेरो मनमा पाप छैन, म बाहिर मुखमा जे आउँछ त्यो फ्याट फ्याट भनिहाल्छु भनेर जस्तो गरेर जे पनि कमेन्ट नलेख्नु होला। त्यो मनमा पाप नभएको मान्छेको त्यो मुखमा कहिले पनि आउँदैन। मनमा कोही कुरै छैन भने मुखमा कसरी आउँछ? त्यो त तपाईँहरूको मनमै पाप छ अनि मुखबाट निस्केको हो, भरि भराउ भएर कसरी निस्कौँ जस्तो भएर। त्यही भएर कसैले कसैलाई हेट गर्न छोडिदिउँ, मिलेर अगाडि बढौँ, सबैजनालाई प्रोत्साहन गरौँ, यसरी यसरी हाम्रो काम गर्नुहोस्, अब काम गरिदिनुहोस्, तपाईँहरू त जनताको काम गर्नको लागि हो, यस्तो हाम्रो यस्तो सुझाव छ अथवा हाम्रो मागहरू यस्तो छ भनेर सबैजना सोच्नुहोस् होइन। र त्यही अनुसारले अब अहिले त सोसियल मिडिया हरेक कुरा छ, त्यो प्लेटफर्म मार्फत आफ्नो आवाजलाई चाहिँ अगाडि ल्याउनुहोस् होइन। त्यो अर्कालाई हेट दिने, घृणा गर्ने, अरूलाई नराम्रो भन्ने काम बन्द गर्नुहोस् साथीहरू। म पनि भन्दिनँ, तपाईँहरू पनि नभन्नुहोस्, कसैले पनि नभनौँ। गल्ती भएको छ भने त्यसमा सुझाव सल्लाह दिउँ, तर सभ्य भाषामा दिउँ न। त्यस्तो त्यो चिनी चियापत्ती तँलाई फलाना ढिस्काना त्यस्तो नभनौँ होइन। हरेक कुराको एउटा भन्ने तौर तरिका हुन्छ साथीहरू। अब जस्तै केही कुरा ओइ सुन भनेर ओइ सुन न भन्नुमा पनि अलग हुन्छ, शब्द एउटै हो नि, यो टोन तपाईँको टोनले फरक पार्यो नि त। त्यही भएर आफू पनि एकदमै सभ्य हौँ साथीहरू। अब जनता चाहिँ एकदमै फटाफटा फोहोरी अनि नेता चाहिँ राम्रो खोजेर हुँदैन, अथवा नेता चाहिँ एकदम फटा फोहोरी, जनता चाहिँ हामी चाहिँ राम्रो भएर हुँदैन। अहिले राम्रो नेताहरू आउनु हुँदैछ, राम्रो नेताहरू आउँदै हुनुहुन्छ, राम्रो नेताहरू हुनुहुन्छ। त्यही भएर हामी पनि त्यस्तै राम्रो बन्नुपर्छ साथीहरू, हामी पनि त्यस्तै सभ्य हुनुपर्छ। मैले नराम्रो कसैलाई पनि भन्न खोजेको होइन साथीहरू, तर त्यही हो, मिलेर अगाडि जाउँ, मिलेर अगाडि बढौँ होइन। अब यो भिडियो त सायद अहिले त कसैले पनि हेर्नुहुन्न, मतलब अब कुनै कुनै समय योभन्दा निकै पछाडि कुनै न कुनै समय कसै न कसैले हेर्नुहुन्छ होला होइन। अब तपाईँहरूलाई जस्तो लाग्छ होइन, राम्रो लागे पनि नराम्रो लागे पनि, तर सम्भव त लाग्छ मैले त्यति नराम्रो त भनिनँ होइन। त्यही हो साथीहरू होइन, मसँग जति ज्ञान थियो, जब बुद्धि जति थियो मैले त्यही अनुसारले बोलेँ। तपाईँहरूसँग पनि केही सल्लाह सुझाव चाहिँ केही छ भने चाहिँ कमेन्टमा भनिदिनु साथीहरू होइन। इफ देख्नुभयो भने चाहिँ, यो भिडियो देख्नुभयो भने चाहिँ देख्नु त हुन्न होला,